यो मुर्दा पनि खतरा रहेछ कि मुर्दा, यो मुर्दा कहाँबाट
छोरी ज्वाइँलाई
मागले क्या
डान्स ढले ढले गरेर सबैजनाहरू। Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामी यहाँ छोरीको बिहामा आएको है। हामी चाहिँ यहाँ बिहाको लागि यसो तयारी गर्दैछौँ सबैजना। यहाँ अब जन्तीलाई कुरेर बस्दैछौँ हामी चाहिँ। सो गाइज, यहाँ चाहिँ अब जन्ती पर्सिनलाई यहाँको समाजहरू सबैजना बसिराख्नु भएको छ फुलमालाहरू लिएर। जन्तीहरू आएर यता बस्नुभयो। अब यहाँ जन्तीहरूलाई भेनालाई अनि ज्वाइँलाई लिन चाहिँ यहाँ दिदीभाइ उभिहन बोक्नलाई।
दुलै ल्याउने अनि यो कलश
ल बाबा दाईहरू चाहिँ यता यो पड्काउने हो कि आगो बाल्ने के त उसो गर्नलाई, अनि दाईहरू सबै यस्तो लिएर बस्नुभयो। अब हामी चाहिँ यहाँबाट बोकेर लैजान्छौँ घरसम्म। ल दाई र म यहाँ दाई बोक्न बस्नु भयो छोरी भान्जीलाई।
काम गर्न आएको हामी भन्ने यहाँ।
काम गर्न आएको हामी यहाँ भर्खर दाईलाई भेट्यो। अब ल दुलादुली आउनुभयो। अब यहाँ हाम्रो छोरी ज्वाइँ
आउनु दुला, दुला यहाँ पिर्को माथि बस्नु, जुत्ता खोलेर दुलै नानी यता आउनु,
अन्त जुत्ता फुकालेर हो यहाँ टेक्नु भएको,
यता आउनु, यता यता आउनु,
जुत्ता फुकालेर हो त्यहाँ टेक्नु।
यता अगाडि आएर हेऱ्यो बत्ती चाहिँ बाल्ने, बत्ती बाल्ने।
खै खै बाबा।
यता सारी डर लाग्यो, सारी
ल यहाँ बहिनी छोरीले चाहिँ ज्वाइँलाई पुज्दैछ है।
हो त्यो पानी लिएर चाहिँ तिनचोटि चाहिँ
105 दिने भनेको छ।
ए सरी सरी,
हजुरले यसो
लिएर आयो के भयो?
पछाडि पछाडि
ओइ यता पनि गरेर बहिनी, तिमी त अगाडि मात्रै गरे भयो। गना है म है, मैले सोप खोजेको सोपै पाएन कि।
गाना खाएन बस। मेरो दाई दाइ के भन्छ अरे खास यसलाई के भनेको, यो के गरेको? झोरले सवार गरेको। ल हो टोक लाग्यो फेरि।
भेनालाई त खाली खुट्टा बनाइदिइसकेको त कसले हो?
बाबुले पनि त्यहाँनिर यता नानीलाई
बित्तिकै झ्यापे समात्नु भइहाल्यो, म त
अलिक नजिक आइदिनु,
कसो गर्ने पनि त के हो?
अलिक पछाडि यहाँ चिरक लिएर हामी माइतीलाई त के
हाँस न सल्की लाग्यो हौ यहाँ।
के मेरो त पनौती परेछ क्या।
लेखाउने साली, जुत्ता लेखाउने साली लुकाइ भ्याए। ल अब यहाँ यो चाहिँ लिएर घुम्न लाउनु भयो जन्तीहरूलाई।
माथि तारेर भयो।
सबै जन्तीलाई पर्ने गरेर छ है।
जन्तीहरूलाई घुम्दै हुनुहुन्छ यता बाबाहरू चाहिँ, अरूहरू चाहिँ यहाँ फुल पर्सिनु भयो, बन्दुक हान्नु भयो। एकचोटि मात्रै है ल।
बेसी छाड्दिनँ।
ल अब यहाँ
ए छोरे छोरे ल ल ल
बहिनीले दिदीलाई बोक्ने रे। अब भाइले चाहिँ यहाँ भेनालाई
छर्दियो हो उता
भेनालाई
खै
भयो पर्छ नि।
आ
दुलाले गोजी छाड्न भ्याइन है। दुलालाई खाता कस्तो हो त? खाता कोमी चाहिँ
ल गेटबाट निकालेर यहाँ भित्रसम्म छोरी ज्वाइँलाई हामी त यहाँ बसेर खाने ठाउँ। अब यहाँ बेहुला बेहुली राखेर सबैजना टिका लाउनुहुन्छ, अनि त्यसपछि जन्तीहरूलाई खाना दिन्छौँ हामी चाहिँ। ल अब हाम्रो यहाँ खाना चाहिँ सुरु हुँदैछ। पहिला राइस, दाल, काउली एन्ड आलु, mutton curry, pepper roast, salad. खानाहरू यता यता हालिसकेको छ। अब जन्तीहरू आएर बसिराख्नु भएको छ, कोही बाहिरतिर हुनुहुन्छ। को हो यो? अब खाजा खा। छोरी चाहिँ टिका लाउने चाहिँ यतातिर छ हाम्रो। बाहिर चाहिँ बाहिर यहाँ डेक त बजाएको छ, नाच्न त कोही नाच्नु भनेछ, अब एकछिनमा नाच्ने होला है। घर हाम्रो सामान भवन। अब यहाँ टिका लाउन सुरु भएको छ हाम्रो चाहिँ। मामाली भाग। अब यहाँ चाहिँ टिका लाउन सुरु भइसक्यो हाम्रो। दिदीले यहाँ टिका लाउँदै हुनुहुन्छ छोरीलाई।
समाइदेऊ न, घरकाले समाइदिए हुन्छ क्या। कता गयो भयो भयो, धेरै लाउनु पर्यो।
कोइलीसँग तेरी गाँसे।
नुन चर्को गीत गाउनु पर्यो। नुन चर्को माथि बेसार छ, मलाई धेरै नचलाउ बेसार।
ल मामाले टिका लाउँदै हुनुहुन्छ यहाँ मामाको। मामाले भाग, मामा मामा यस्तो उचाल्नु त भाले अलि माथि। ल मामाले भाग।
ए उइसमले गर्छ रे, उइसमलाई दिनु रे।
हेलो
हाई गरिदिनु, हेलो।
अह
ओ उता नै रहेछ त्यो।
ल मामाले भाग, मामाहरूले टिका लाएर मामाले भाग पाउनु भयो। औ यहाँ पाउन, यहाँ पहिला मामालाई खिच्ने नि। वा ल भयो, आम भयो।
अनुहार पनि देखाउने हो र?
सबै देखाउनु पर्ने त। भरे यताबाट खिच, भरे यताबाट खिच।
एक मिनटको भन्दा हुँदैन अनि अहिले।
देखाउन कानको मेरो छोरीहरू, भाउजू। कस्तो छ खाना? हो र। कोक हाल्न लाग्यो मैले, पानी हाल्छ रेशमीलाई नमिलेर यहीँ बस्यो झन्। छ्यामा मुकबाङ मुकबाङ। बाजे हेलो दादा। बाजे
हड्डी त ठिक्क हो।
Say hi to vlog. ल यो टपरीको यस्तो यो के भन्छ अरे पातको यस्तो ब्यागहरू यस्तो अब चाहिँ हामी लोकन्तेलाई दिनको लागि बनाएको। अनि यो तान्ने भुक्का के हो अरे यो भुक्का? यो चाहिँ अब लोकन्तेलाई दिन लागेको हामी चाहिँ। ल यो चाहिँ यहाँ तान्ने भनेर यो चुरोट के के हालेर बनाइराख्नु भयो।
यसो चस्मा बनाएको होइन,
ब्यागहरू। चस्मा छ के हो?
दामी छ बन्देखारी।
लोकन्तेको लागि माला यो चाहिँ। ल रेडी भयो है, हाम्रो चाहिँ सामानहरू लिएर आउँदै हुनुहुन्छ यहाँ।
लट्ठी ल्याऊ लट्ठी।
यो फुक्ने हो कि तान्ने हो? होइन, फुक्ने होला। अनि के हान्नु पर्यो, के हान्नु पर्यो त अनि? ए ठ्याक्कै मिलेछ, ठ्याक्कै मिलेछ है।
होइन यो त अलिअलि यो
यो ठ्याक्कै मिलेछ के हो? मार्क्स हो यो? यो कस्तो मिलेको? चस्मा त अलि यो के त देख्दैछ क्या, यता पनि देख्दैछ। यो कसो ठ्याक्कै मिलेको? कुनै नम्बर छ? मोबाइल चस्मा त भर भर के त हेर्दैछ क्या। यो मुर्दा पनि खतरा रहेछ कि मुर्दा, यो मुर्दा काला ए मुर्दा त यो कता त फोन नम्बर हेलो, हजुर हजुर, यसलाई तान्छ अरे। मागले क्या माग माग
कानुन आजकल के
साँच्चैले
चाप्ने
आएर माग त।
मलाई लाइन दिएन, यो ल्याएको लान्छ नि।
ए ओ राणा दा, फोनमा फोनै परेन क्या। ए आइफोन पनि कस्तो, कसको नम्बर हो कि यस्तो? ठ्याक्क मुर्दा यसले झ्याउ गरेर मलाई फोनै लागेन क्या।
यो पनि
झोलामा हाल्यो भान्जा, झोलामा।
हजुर। अब
ओहो, यहाँ पो रमाइलो हुँदो रहेछ यार, ल्याउनु पऱ्यो क्या जडापाटीलाई।
सुन बाबु, यसै मुर्दाले झ्याउ गरेर मलाई आइफोन दिएछ यार, आइफोन
आइफोन पनि
हुक्का ल्याएको मुर्दाले तान्छ भनेर म तान्नु त आम्ला नतान्नु हैरान पर। ल अब कहाँ जानु पर्ने हो? चस्मा लगाएको घर घर के देख्नु रहेछ। टोपी लगाएको
यता खोल्न पाइन्न।
यो चस्मा कहाँ हो क्या? भर के त यो चस्मा लगाएको भर भर देख्दैन, बुढाबुढी नदेख्ने रहेछ। बना ए
म नाचेको त्यति नै हो क्या। होइन, यही होला नि, ऊ पर्स खोले।
म त आइफोन हाल्दैछ क्या, म यत्रो आइफोन दिएछ मलाई, यसले झ्याउ गरेको मलाई बाबा। न भित्र न बाहिर हान्नु भयो क्या।
घरै थन्क्याउनु त्यसलाई।
खन्कान त हुन्न क्या, सुत्ता राख्ने हो। खन्कायो भन्दा
सेलरोटी अगाडि लुगा राख्नु पऱ्यो भयो त्यो त।
खन्कायो भन्दा झ्याउ गर्छ क्या, रिस उठ्छ, स्याहार राख्नु पऱ्यो नि त।
त्यो त अलिक सम्हाल्नु क्या त्यसलाई।
यता यसो राख्नु पऱ्यो भएन,
मागेको।
त्यहाँ हाल्नुपर्छ त्यहाँ अनि यही हालिदियो हुन्न।
हजुर,
ठिकै छ यसरी खल्छ।
तपाईँसँग दुईवटा रहेछ के अरे?
म त एउटा यता छोरा त झ्याउ भयो। यता यसमा जानु पर्यो,
तपाईँले बोक्नु सक्नुहुन्छ सक्नुहुन्न?
कति गर्दा खोल्ने हो नि?
घर घर गएर खेल्ने त।
ए यसलाई जाने अनि यही चाहिँ भन्ने यसमा ल यहाँ ल भयो, मेरो सबै भयो। यहाँ यत्रो बोल्दा देखाइसक्यो। अब आइफोन दिएछ, आइफोन नम्बर कति नम्बर हेर्नु
टोपी चस्मा नि मिलाइदिनु, चस्मा
आँखै देख्ने क्या।
चस्मा त्यही मिलाइदिनु, अलिक टाइट गरिदिनु त।
चस्मा त त्यही छ क्या, मिलाएर लगाउनु ल।
के त देख्दैन, बुढी बुढी नदेख्ने रहेछ क्या। त्यही भएर
एकछिन त नाच्न पर्यो नि लगाएर।
हेलमेट यसरी हो। ल अब आयो झिल्के
झिल्के आयो, झिल्के।
गीत के हो त? गीत के हो?
चस्मा त कहाँ लगाएको त घाँटीमा सिक्री चाहिँ। चस्मा मिलाइदिनु न, अलिक टाइट गरिदिनु त।
यो त सिक्छ नि त। यो
चस्मा मिलाइदिनु त।
भयो क्या, त्यतिखेर मान्छे भयो क्या, रीति रिवाज गरिसक्यो, भइसक्यो हो। गीत के हो त अनि भन नि त। अनि त्यस्तो बाजा होइन क्या, मादल ल्याउनु त ल ल मादल ल्याऊ ल, दोहोरी गीत ल ल मादल ल्याएर मजा आउँदा दोहोरी गीत रातभरि बस्छु ल।
को निस्किँदो रहेछ है?
त्यो भएन, त्यो हुक्का पनि तान्नुभयो।
हुक्का तान्न पर्ने
कमाल भए खै हुक्का हुक्का चिलिमले
भएन के, फेरि तान्न पर्यो नि। भएन कि त्यो त बाजाको तालमा
झोलाई कहाँ गयो क्या झोलाई?
कुन हो, कुनमा हालिदिनु साथी?
अब तपाईँ कुनमा खोल्नु न एकछिन, तपाईँ यताबाट भान्सातिर
जन्तीहरू त्यता झार्ने हो।
उनीहरूले पैसा दिन्छ।
तपाईँले भन्नु पर्यो नि। सबैले हाल्दै हजार हजार भन्दै हिँड्नु के। लाउनु पर्यो।
यसरी भिर्ने हो नि।
यसरी
अनि यसो गर्ने, यो त माथि
माला ठिक छ खै, माला खै, माला मिङ माला मिङ माला।
पैसा हालिदियो
हो मिलाइदिन्छु।
ए छोरा केटा
ओहो, आयो लोकन आयो। ए पैसा दिनु, पैसा दिनु।
पैसा हालिदिनु झोलामा रे, झोला पैसा हाल्ने के? ए झोला पैसा हालिदिनु, ल पैसा हालिदिनु त 10 रुपियाँ हालिदिनु के चाहिन्छ अरे के त्यहाँ?
चस्मा लाउनु पहिला राम्रोसँग।
चस्मा त
खाना यहाँ राख्नु पर्यो अरे।
ल ह पैसा हाल्नु।
इला ओसनी कि इला ओसनी के इला इजना ओसनी।
ल है 10 रुपियाँ भए नि हालिदिनु अरे पैसा।
10 रुपियाँ 10 रुपियाँ।
यो बनाउने पनि जान्ने नै है मान्छेहरूले।
छानी के जतिले निला इला सिन्के बस्छ कि नाको झोला किनी माछिनी बरु।
10 रुपियाँ
ल है पैसा हालिदिनु।
यार उहाँकाले
ल पैसा हालिदिनु।
अहिले नाच्दैछ के नाचेर
तिमीले 100 रुपियाँ हालेको, 10 रुपियाँ हाल न।
हालिदियो।
ल खै 10 रुपियाँ हालेको।
त्यो घेराउला कहाँ त्यो
कस्तो जुगा मठाएर हिँडेछ। हामी त जुगा मठा त हिँड्ने, पैसा माग्दै हालिदियो खस खस झोलामा खस खस हाल, झोलामा खस खस पैसा।
अब उतापट्टि।
जुगा मठा त हिँडेछ, पैसा खस खस। अनि यहाँले भनेको झोलामा हाल्नु भनेछ त। ल है चस्मा लाछ भएको के देख्छ, अरू बुढाबुढीले देख्दैन। ल है पैसा झोलामा हाल्नु, खस खस पैसा झोलामा खस खस हाल्नु। ल छिटो छिटो। त्यहाँ पनि हो, त्यहाँ पनि हो, त्यता पनि हो फेरि। ल झोलामा खस खस पैसा हाल्नु।
झोलामा होइन हाल्ने।
झोलामा हालिदिन्छ पैसा खस खस पारेन।
ए चोरे चोरे।
खोइ झोलै भर्यो, कहाँ गयो पैसा नहरायो के हो? कसले निकालिदिएको पैसा, त्यति पैसा हालेको। ल झोला झोला खस खस गरेर हाल्नु छिटो त। 10 रुपियाँ यहाँ।
अलि धेर हाल आमा पार्टीलाई हेर।
अलिक त हाल्ने।
कता गयो?
यहाँ खस खस पाउँछ।
भाउजू।
ल हाम्रो चाहिँ यहाँ अब सानीले जुत्ता लुकाएको, अब जुत्ता माग्ने हुन्छ यताले।
साली भेना खुट्टा नाच्ने, साली भेना नाच्ने।
जुत्ता लगाएर नाच्छ मेरो छोरा चाहिँ खाली खुट्टा नाच्दैन। पैसा यहाँ जुत्ता ल्याउन पैसा दिने कति खाली खुट्टा कहाँ?
भएन।
ल अब बाबुबाट दिनु भयो अलिकता कति कति भयो? ल कान्छी भन
एउटै साली हो के अरे म त,
ल
एउटै साली हो म त।
ल भन
20 होला नि।
कति? अब जुत्ता नलाई चाहिँ नाच्दैन भन है।
जुत्ता तिम्रो दिदी भ्यानलाई
हेलो।
सायद आफ्नै मूल्य गऱ्यो क्या हो?
त्यति माग्यो भने हामी नाङ्गै यसरी जान्छौँ, नाच्दै नाच्दै त्यसरी नाङ्गै जान्छौँ। थाहा छ नि? ल हिँड
दिदी हेर तपाईँहरू
तिमीले तिम्रो दिदीले भन्छ त्यो कुरा, तिम्रो दिदीले म जान्न भनेर भन्नु पऱ्यो नि त।
जान्न
जान्न भने दिदीले भने
जान्न रे,
खाली मेरो छोरा खाली
तिमीले सुनाउ फेरि।
जान्न।
खुट्टा नाच्दैन हेर्छु है।
म पनि खाली हात त नाच्दिनँ भने
तर कति ल त नि
अब घर खाली खुट्टा जाऊ भने घर पनि जान्छ है।
कस्तो समातेर नाच्छु म त।
जुत्ता किन्ने पैसा कति कति
ल दिनु, मैले भनेको त 20 हो क्यारे।
बाउले दिन्छ नि।
होइन, त्यो बाटोमा रोक्ने त हाम्रो काम हो नि।
भाडा किनेको र म 20,000।
ढिलो जति ढिलो भयो त्यति बढ्छ।
ए 15 कति किलोको छ
ल अब 17।
झन् जति ढिलो भयो त्यति बढ्छ है।
त्यो भाडा? कत्रो
झन् बढाइदियो फेरि, झन् ढिलो भयो भने झन् बढिरहेको छ है।
अब यति दिन्छु, यति दिन्छु।
कहाँ हुन्छ त्यतिले?
मामा यो साली
भयो कहाँ भयो?
अब
जोड हुन्न, जोड हुन्न, जोड हुन्न,
ल जुत्ता ल्याऊ, जुत्ता ल्याऊ मान्छे,
हुन्न हुन्न त हुन्न।
जोड नदेऊ, बरु साथ किनाउँदेऊ,
जुत्ता ल्याऊ, जुत्ता ल्याऊ।
जुत्ता पहिला जुत्ता कुरुक्क ल्याऊ।
जोड हुन्न।
जानु परेको रात
रात
अझ
बिउ पनि त्यतै लाने हो, हेर तिम्रो विचार गर फेरि।
विचार गरेर त भनेको ल।
हामी नभए कान्छु यहाँ पर्ला नि यो साथी दायाँ बायाँ।
दिदीलाई भन्नुपर्ने होला नि फेरि।
म त दिन्छु, म त खुसी खुसी मेरो बुढा देऊ भन्छु।
त्यस्तै पैसा दिने बुढा पऱ्यो भने के गर्नु त हामी?
ए त्यो बाटो के बाँच्छ पनि के मलाई साता औँलाको साता औँलाको जोर पाइदिन्छु डर।
मेरै भेना हो त
दिदी दिदी कसको
अनि
अर्काको भेना भएको भए त तपाईँले त भेनाको
दिदी दिदी कसको दिदी कसको दिदी हो त नि?
ए सुन्न ओ नानी, आज यति खुर्काउनु भुलेर खुर्काउनु पर्दैन भन्न।
भइसक्यो त नानी।
ल त नौमा त नि जोड्दिन
अह
मात्रै नामै लान्छ,
जोडमा त हुन्न हुन्न,
एक पैसा पर्दैन,
जुत्तै नल्याइकन लान्छौँ हामीले। जुत्ता अर्को जुत्ता हामीसँग छ झोला लिएर आएको।
एक पैसा पर्दैन, बरु केरा खाएर जान्छु अब।
ल लैजानु।
यो केला चाहिँ यसरी बोकेर जान्छ हामी, बरु त्यो लानु भयो।
जोडमा त हुन्न।
ल
प्लिज।
नौ त नि नौ
अह
उहाँ 900।
बिजोड जोड्दिन हुन्न रे, बिजोड नौ।
एक पैसा पनि पर्दैन। तिमीहरूले भनेको र चोर चाहियो।
नकुने छोडिदिनु यति। पाँचवटा हानिदिनु। जुत्ता लगाएपछि
भयो
ल एउटा जुत्ता गयो, ल अर्को लाउ, अर्को पहिले लगाइदियो।
लाउनु पऱ्यो, लाउनु पऱ्यो पहिला।
अझै 500
लाउ न, पहिले जुत्ता लाउ त। मैले तिमीलाई कति थप्छ भनेर कान्छी मलाई थाहा छ।
500
जाऊ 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 जाऊ, अन्त जाऊ त जाऊ, अर्को जुत्ता ल्याऊ, लिएर आऊ।
जुत्ता लगाइदिएको 500 त चाहिन्छ नि। तपाईँ नबोल्नु तपाईँ।
अर्को जुत्ता ल्याऊ त, ल्याऊ त, ल्याऊ ल्याऊ जुत्ता अर्को ल्याऊ न, जुत्ता ल्याऊ पहिले, जुत्ता ल्याउनुहोस् त नानी, जुत्ता ल्याउनुहोस् त, जुत्ता ल्याउनुहोस्।
एउटा हातले तपाईँ दिनु, एउटा हातले म दिन्छु। पहिला
ओ
जुत्ता
जुत्ता होइन, पहिला जुत्ता माल किन के अरे, पहिले माल दिएर बल्ल पैसा दिन्छ त, माल दिनुहोस् त्यहाँ प्लिज।
होइन, नछोडै नछोडा।
फुटाल भनेको फुटाल।
केला किन भएन? केला लिएपछि पहिला भन्छ, केला लिएपछि पैसा दिने होइन।
ल अब चाहिँ हाम्रो यहाँ बिहा भ्याइन लगाइसकेको छ है। अब साँझ पनि परिसक्यो। अब यहाँ दा छोरीलाई पठाउने सामानहरू दाईहरू सबै मिलेर निकाल्दै हुनुहुन्छ। अब जन्तीहरू सबै पठाएर हामी पनि घर जान्छौँ एकछिनमा।
हेलो, मेरो फुपूको।
ल अब चाहिँ हामी यहाँ छोरीको बिहाको अन्तिम अन्तिमतिर आइसकेको छौँ। जन्तीहरू नाच्दै हुनुहुन्छ, जन्तीहरूलाई अब बिदाभाती गर्दैछौँ। अब एकछिनमा गाडी आउँछ, गाडी आएपछि हामी छोरीहरूको सबै सामग्री दिन्छौँ अनि छोरीलाई नि पठाइदिन्छौँ र हामी पनि जान्छौँ।
दुई चार शब्द भन्नुहुन्छ केही?
अब हामी घर जान लाग्यो, बिदाबादी भएर। हस् त, नमस्कार।
छोरीको बिहामा कस्तो लाग्यो?
नातिनीको बिहामा आएको, अब घर जान लाग्यो। हस् त, बाई।
कस्तो ब्लर आएको त नि।
माउली र माइतीले यसो बिहान त भ्याए भ्याएन,
लाइट अन गर्न पाएको भए हुन्थ्यो होला क्या।
त्यो लानु पऱ्यो। खै कहाँ राखेको खै? त्यो त लानु पऱ्यो भयो। त्यो भित्र खाइन बाहिर बोकेर लानु पऱ्यो क्या।
नाच्ने भने अब बन्नु त।
ल यहाँ हेरौँ त, भयो तपाईँको सामान सबै हेर्नु।
ल अब सबैजना जान लाग्नु भयो। जाने बेलामा अन्तिम डान्स ढले ढले गरेर सबैजनाहरू।
चाहिँ यहाँ छोरीलाई बिदाई गर्दैछौँ अब लास्ट।
खाइदिनु।
लामा एकछिन आज खै छ त एकचोटि किस्मु होइन कि उता भिडियो बनाउन जाने एकचोटि।
खाइदिनु, म दिन्छु, मसँग दिन्छु।
ल छोरीहरू बिदा गरेर सामानहरू पनि सबै राख्यो। अन्तिम डान्स हाम्रो डान्स आजलाई अब यति नै। हामी पनि गयौँ, ढिलो भयो अब। ल अब ज्वाइँलाई चाहिँ यहाँ छोराले बोकेर अब लगिसके। अब यहाँ दिदीलाई फेरि बहिनीले बोक्न लागेछ। ल अब छोरी पनि गयो, बिदाई भयो। ल हाम्रो अब सानो आजको बिहा यति नै। धुवाँ या। Thank you for watching, bye bye. अब निस्केको हामी चाहिँ, म चाहिँ लुगा पनि चेन्ज गरिसकेँ अहिले। अब जान लागेको हामी घर, रात परिसक्यो गाइस, यत्रो टाढा जानु छ अब।